प्राप्त गरेकोले संविधान निर्माण गरेको झन्डै झन्डै 10 वर्षपछि आज संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी विधेयक आएको छ। यो निकै स्वागतयोग्य छ र यो विधेयकले सधैँ सबै शक्ति सङ्घले राख्ने, प्रदेश र स्थानीय तहलाई केही पनि नदिने र सङ्घले तल तल अधिकार दिनै नचाहने भन्ने जुन आरोप थियो त्यसलाई खण्डन गर्छ होला जस्तो मलाई लाग्छ। र यो विधेयक छिटै आउनु पर्थ्यो, तैपनि 10 वर्षपछि आएको छ। र यो विधेयक आइसकेपछि हामीले मूलभूत रूपमा जनताले चाहेको सुशासन हो, कर्मचारीले चाहेको सेवा सुविधा र सुरक्षा हो। यी दुईटा विषयलाई हामीले महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्ने हुन्छ र यो विधेयकले मलाई लाग्छ यी सबै कुरालाई समेटेको हुनुपर्छ। र कर्मचारीहरू जहिले पनि असुरक्षित रहने, पहुँचको भरमा, शक्तिको भरमा सरुवा हुने, बढुवा हुने, तर पहुँच र शक्ति नभएकाहरूको हकमा जहिले पनि असुरक्षा अनुभूति हुने, त्यो अवस्थालाई यो विधेयकले चिर्नुपर्छ। अब आइन्दा कुनै पनि कर्मचारीले त्यो असुरक्षाको अनुभूति गर्न नपाओस् भन्ने कुरालाई अवश्य पनि यो विधेयकले ध्यान दिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। राज्यको स्थायी सरकारको रूपमा कर्मचारी निजामती कर्मचारी सेवा हो। त्यसैले यो स्थायी सरकारलाई हामीले कसरी सबल बनाउने, कसरी सेवामुखी बनाउने, कसरी जिम्मेवारी बोध गराउने भन्ने कुरामा हामी जानुपर्छ। आज यत्रतत्र जता पनि कुशासन कुशासन हामी भनिरहेका छौँ, त्यो कुशासनलाई सुशासनमा परिणत कसरी गर्ने? राज्यले दिने सेवा सुविधा एकदमै भरमुग्ध दिने पनि हो र कर्मचारीलाई सुरक्षित ढङ्गले काम गर्ने वातावरणको निर्माण पनि गर्ने हो। यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले पनि स्थानीय तहमा कहीँ जेटिए छन्, कहीँ अयवहरूले कार्यकारीको भूमिका निभाएको छ। यो विधेयक पास भइसकेपछि कर्मचारीको अभाव पनि नहुने र खटन परिपटनमा पनि समस्या नहोस् र प्राविधिक क्षेत्रका मान्छेहरू, प्राविधिक क्षेत्रका कर्मचारीहरूले कार्यकारीको भूमिका निभाउने अवस्थाको पनि अन्त गरिनुपर्छ। 60 वर्षीय अवधि निवृत्तिको 60 वर्षीय अवधि राखिएको छ। यसले अनुभवमा खारिएका कर्मचारीहरूलाई थप काम गराउनको लागि, उनीहरूलाई लामो समयसम्म काम गराउनको लागि प्रेरणा लिएको छ। त्यसबाट देशलाई फाइदा पनि हुनेछ। त्यो अनुभवले देशलाई महत्त्वपूर्ण फाइदा हुनेछ भन्ने विश्वास मैले लिएको छु। सँगसँगै यो कुलिङ पिरियडको बारेमा पनि अलिकता चर्चा परिचर्चा भयो। 2047 सालको संविधान निर्माण गर्दाखेरि पनि त्यति बेला सेनाका जनरलहरूले पनि